आमाले मेसेज पठाउनु भएको, उहाँको एउटा मात्र छोरी रहेछ। अब बुढाले त्यही त हो नि रक्सी खाने अनि छोडेर जानुभयो उहाँलाई। अब अनि छोरीलाई दुःख सुखले हुर्काउनु भयो। अनि अब छोरी राम्रै पढ्थे रे। अनि त्यतिकैमा अब 12 कक्षा पढेपछि अब राम्रै घरबाट केटाको माग्न आएको आइ गरे होइन। अब नेपालमा जागिर भनेको त विदेश जाने आउने केटा भयो भने राम्रै हुन्छ, परिवार सम्पत्ति यताउता जोडेको छ, सुखै पाउले नि त छोरीले भनेर ल्याएर बिहा गरिदिनु भएछ होइन। 20 वर्ष पनि नपुगिकन के तपाईँलाई त जेल हाल्थ्यो, जेल हाल्नु पर्ने सबैजनालाई, जो जसले बिहा गराए गराउने गर्ने सबैजनालाई भनेको जस्तो उमेर पुगेकालाई। अनि बिहा गरेर जानु गई छोरी, सबै ठिकै जस्तो थियो। तर आजकल छोरी घरमा पनि आउँदिन भनौँ उहाँलाई भेट्नलाई। अब बुढा त छैन, आफ्नो जस्तो जस्तो गरेर उहाँले खाइरहनु भएको छ। तर छोरी चाहिँ को चाहिँ व्यवहार परिवर्तन पहिला जस्तो त्यति हँसिली पनि छैन, रोएको जस्तो सुनिन्छ अथवा सकभर कुरा गर्न चाहदिन। घरकाले पनि होइन ठिकै छ के छ के गर्दैछ भनेर फोनमा पनि कुरा गर्नलाई त्यति उ गर्दैनन्। अलि बेखुसी भएको जस्तो ज्वाइँ पनि आउने जाने त गर्छन्, तर त्यति धेरै चाहिँ नि बच्चा पनि भएको छैन, 3-4 वर्ष भयो। पढ्न त अलिअलि पढी छ, पढ्दैछ, तर कता कता मलाई चाहिँ नि छोरीलाई पनि मेरो जस्तै अवस्था पो हुने हो कि, मलाई लोग्नेले रक्सी खाएर हेला गर्यो, अर्को स्वास्नी लिएर आयो, अब के के भयो होइन त्यहाँ। अनि अब सधैँ आफूलाई चाहिँ नि नराम्रो ठानिरहेको, छोरीलाई पनि यस्तै पो भयो कि भनेर उहाँलाई झन् राम्रो हुन्छ भनेर बिहा गरिदिएको, बच्चा पनि भएको छैन, खै के हो भनेर कसरी चाहिँ नि म मेरो छोरीलाई सपोर्ट गरौँ के गरौँ भनेर लेखेर पठाउनु भएको थियो कि। यो वास्तविकता, हाम्रो समाजको वास्तविकता के होइन। श्रीमतीले, मैले सधैँ श्रीमती पीडित श्रीमती पीडित भन्न खोजेको, श्रीमान पनि उति नै पीडित छन्, मैले त्यो भनेको होइन। तर मलाई आमाहरूको दिदीबहिनीहरूको चाहिँ धेरै मेसेज आउँछ, केटाहरूको चाहिँ केटीहरूको 10वटा आउँछ भने केटाहरूको एउटाको मात्रै आइरहेको हुन्छ कि मेसेजहरू होइन भनौँ न। त्यही भएर पनि मैले जे आउँछ त्यही नै गरिरहेको हुन्छु। यसमा चाहिँ हाम्रो समाजको वास्तविकता चाहिँ नि, म चाहिँ नि राम्रो थिइनँ त्यही भएर मलाई लोग्नेले छोडेर गयो, आफूलाई त्यस्तो महसुस भइरहेको हुन्छ। अनि समाजले पनि अँ अँ भनेको हुन्छ। अनि छोरी भएपछि अब छोरीले भागी भने केही गरी भने मैले त्यही दुःख पाएँ, कमसेकम परिवार धनी भयो भने आफूले थाहा पाइसक्नु भएको छ कि त्यो भएको छैन त काम गरेको छैन, तर यसरी चाहिँ नि दिमाग अरूले भुट दिन्छन् कि होइन, ल यस्तो छोड्नै नहुने, यति सम्पत्ति यो त्यो सुखमा राख्छन् पढे लेखेका यो त्यो भनेर। छोरीको त 18 वर्षमा 19 वर्षमा 12 कक्षा भर्खर सकेपछि अझै पढेर आफैले गर्न सक्थे, आफैले सबै थोक गर्न सक्थ्यो। अब बिहा गरेर चाहिँ नि एउटा उता पठाइदिनु भयो होइन, राम्रै होला भनेर पठाए, त्यो पनि 8-10 वर्ष जेठो मान्छेलाई पठाइदिन्छन्, उमेर पनि घटाउँछ, केटाहरूको त 2-4 वर्ष घटाउँछन्, केटीको त कुरै छोडिदिनु। सबभन्दा कलिली केटी लिएर आयो भने चाहिँ नि आफूले जसरी हुन्छ त्यसरी बनाउन पाइन्छ भनेर त्यो माटोको त्यो गिलो माटोलाई आफ्नै आकारले बनाउन पाइन्छ भने दासको रूपमा लाने हो हेर्नु है, नोकर हो कि फ्रीमा सर्भिस लाने हो। अनि अलि दिन वर्ष गर्छन् गर्छन् गर्छन्, काम गराउँछन्। अब बच्चा बसेन, बच्चा खेर गयो अथवा छोरी छोरी पाइयो अथवा केही भयो भने न्यु खोजेर फेरि त्यहाँबाट यो भएन भनेर अहिले धनी ठाउँबाट आयो भने फेरि त्यहाँ पनि बाहिर आफ्नै घरकाले भाँडे। मैले सबैको भने होइन, त्यही नै भइरहेको हुन्छ कि, त्यही नै भइरहेछ, मैले सुनिरहेको हुन्छु। अनि अब यसमा चाहिँ के गर्नु भइरहेको हुन्छ है। अब ठ्याक्कै तपाईँले पहिलो गल्ती त छोरीलाई बिहाएर पठाउनु भयो, त्योभन्दा अगाडि छोरीलाई सक्षम पनि बनाउनु भएन, अर्काको भरमा पर्ने र अर्काले कमाएर खुवाउँछ, अर्काले पढाइदिन्छ भनेर आफूले आफ्नो घर आफूले नपढाएर छोरीलाई अर्का कहाँ गएर पढाएर जागिर खुवाउँछ भन्ठान्नु भएको छ। अनि सम्पत्ति कम लिएर आयो भनेर त्यहाँ छँदैछ होइन। फेरि म चाहिँ नि छोरीसँगै गएर छोरीकै घरमा गएर छोरीलाई अलिक दिन म लैजान्छु भनेर लिएर आउँछु है। कति समयमा चाहिँ त्यहाँबाट घरबाट आउन पनि नदिएका हुन सक्छन्, र त्यो फोनमा पनि कुरा गर्दा पनि कति कुरा गर्छन् भनेर सबै चियो चर्चो सबै कुरा कतै गए केही भइहाल्छ कसो भइहाल्छ भने त्यहाँ बाँधेर राख्नलाई। घरमा त मान्छेको रूपमा घरेलु काम गर्दा गर्दा त त्यहाँ फुर्सदै हुँदैन होइन, त्यहाँ कामदारको रूपमा लगाएको छ, न त्यसको तलब हुन्छ, एउटा योसँग बिहा फलाना कि बुढी भनेर मात्र नाम हुन्छ त्यति हो, बस्न खानलाई त उसले आफूले कमाएर खाइरहेछ, त्यति काम त तपाईँ कहाँ गरे पनि खान्थे, जहाँ गएर गए पनि खान्छे। अनि बोलाएर छोरीलाई हेर के भइरहेको छ कसो भइरहेको छ हो, केटा मान्छे चाहिँ नि यस्तै हुन्, के गर्छ यस्ता त बा तेरो भागीमा भनेर भन्नेतिर लाग्ने होइन, तिमी पनि आफू जागिर खाऊ, अहिले बच्चा नपाइहाल, अब कति 22-23 वर्ष कि ओली छोरी बनाउ न, कति वर्ष भयो बिहाको, 4-5 वर्ष भयो, अहिले बच्चा पाइहाल्ने होइन, पहिला आफ्नो पढाइ एउटा जागिर खाऊ है, जागिर खाएर आफ्नो सक्षम बन, म तिमीलाई सपोर्ट गर्छु भनेर आफूले पनि केटीको सम्झी सम्झिनालाई केही भन्नु हुँदैन, ज्वाइँलाई केही भन्नु हुँदैन, हेला गर्छन् मेरो छोरीलाई भनेर आफू सधैँ तल परेको परै गर्छन् क्या आमाहरूले। आफ्नो छोरी पुरै सम्पन्न छ तर आफू चाहिँ तल परेको परै गरेर भनेर भनिरहेको हुन्छन् होइन। म चाहिँ बोलाएर लिएर आएर पढाउनको लागि बरु म यहीँ राख्छु मेरो छोरी, अह तपाईँहरूले चाहिँ नि यो भएन, मैले त अगाडि बढाउनुहुन्छ सुख दिनुहुन्छ भनेर गरेको। ज्वाइँलाई पनि फोन गरेर के हो के गरिरहेछ के थाहा, ज्वाइँले फोन गरेर चाहिँ सधैँ तँलाई त मैले परिवारलाई मात्र बिहा गरेको, बाबुआमालाई खुसी पार भनेर बाबुआमाले हरेक कुरा लगाएर चाहिँ नि यत्रो यत्रो चामल धेरै पर्यो, भात रह्यो, भात डढ्यो, नुन चर्को भयो, तेल धेरै राखी, भैँसीको चाहिँ नि गोबर टाइममा फालिनँ भन्नेलाई पनि कुरा लगाएर चाहिँ तेरो स्वास्नी चाहिँ नि अब पेट दुखेर चाहिँ नि 2 घन्टा ढिलो उठ्दा पनि ए आधा दिनसम्म सुतेर बसी केही काम गरी छैन भनेदेखि लिएर होइन, के मात्र भएको हुँदैन कि त्यो सानो मस्तिष्कमा। म त सम्झिन्छु त्यो 18 वर्षको बच्चालाई बिहा गरेर, म मेरो छोरा 17 16 पुगेर 17 पुग्छ अब यो वर्ष, म उसलाई बिहा गरेँ भने भनौँ न, म त्यही मेरो मम्मीलाई सम्झिन्छु क्या, 10 वर्ष हुँदा बिहा गर्नुभयो क्या, बिहा गरिदिएका हुन् क्या, एउटा दासको रूपमा हुन्छ नि, चाइल्ड के भन्छ, चाइल्ड स्लेभरी त भन्छ नि त्यसलाई। घरको सबैजनालाई पढ्न गयो, बुहारीले चाहिँ नि घरमा काम गरेर लिएर आएको भनेर काम गर्ने मान्छेको रूपमा ल्याएपछि के हुन्छ, त्यो स्लेभरी त हो नि। अरूहरू चाहिँ सबै पढ्न गयो, आफ्ना छोराछोरी चाहिँ पढ्ने भनेपछि त्यो टाइटल नाम चाहिँ हामीले दिँदैन, चलन त्यस्तै छ, यो त दोष लगाए तापनि ज्ञान र चेतना भएपछि हामीले यस्तो कुरालाई पोइन्ट आउट गर्नुपर्छ, कल आउट गर्नुपर्छ भन्ने कुरा। बटम लाइन चाहिँ छोरीसँग लिएर आएर कुरा गर्छु, ज्वाइँलाई पनि के भइरहेछ, मेरो छोरीलाई दुःख दिने हो, मैले त तिमीलाई राम्रो गरेर पाल्छु भनेर लिएर आएको, त्यसमाथि 18 वर्षमा बिहा भएको छ भने त त्यो दर्ता पनि भएको छैन होला, बिहा गरेको कानुनको रूपमा नाममा त कानुनमा त त्यो लागू पनि हुँदैन, डिभोर्स पनि गर्नु पर्दैन। तर मुद्दा हालिदिएर अंश लिएर अनि त्यसपछि आफ्नो छोरीलाई पढाउँछु म त, त्यो कुरा बदलिँदैन भने छोरीलाई चाहिँ मर्ने पो सोचिरहेको छ कि छोरीले, के थाहा, यस्तो दुःख दिने साह्रै त्यस्तो कलिलो केटीलाई बिहा गर्ने भनेको त परिवारै कस्तो छ भनेर मैले सबैलाई भन्नु खोजेको नि, तर त्यो मानसिकता त्यो देख्दा नै छ्या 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 भने जस्तो लाग्ने क्या। आफ्नो छोरछोरीलाई बचाउनु है तपाईँहरूले, आफ्ना छोरीलाई छोराहरूलाई पनि त्यही पीडा परिरहेको हुन्छ, के थाहा। अब कलिलो उमेर बिहा गरेर हुन्छन्, त्यो बिहा गर्ने उमेरै भए आउँदैन, आफ्नोलाई के ठिक के बेठिक पनि छुट्याउन जाने आउँदैन, आजकल जीवनै त्यही पत्याउने उमेर हुन्छ। जोगाउनु है जोगाउनु,